Welcome to Bull House Investment everyone. र बजारमा हामीले कस्तो मोमेन्टम पायौँ यो हप्ता भने चाहिँ ओभरअल हामीले हेर्नु पर्दाखेरि बजार चाहिँ एकदमै कन्टिन्युस यही लेभलमा मात्रै सस्टेन भइराख्यो है। ओभरअलमा यही लेभलमा मजाले सस्टेन भइराखेको छ। अब यो लेभलसम्मको मोमेन्टम टेस्टहरू कुन हिसाबले आउन सक्छ, कति पर्सेन्टेजको क्यासहरू छुट्याउने, सबै कुराहरू चाहिँ हामीले हिजोको भिडियोमा नेप्सेकै बारेमा ओभरअल टोटली नै डिस्कस गरेका छौँ। यदि हेर्नु भएको छैन भने हजुरहरूले हिजोको भिडियो हेर्नुहोला। नेप्सेमा चाहिँ अब हामीले कस्तो स्ट्राटेजी अपनाउँदाखेरि, कस्तो स्ट्राटेजी बनाउँदाखेरि चाहिँ बेटर आउटकमहरू आउँछ भन्ने कुराहरू हामीले हिजो डिस्कस गरेका छौँ है त। र आजको भिडियोमा हामी हजुरहरूको स्टक क्वेरिजहरू के के छन् त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँनिर चाहिँ हजुरहरूको क्वेरिजहरू केही छ भने भोलि हामी सेक्टर वाइज एनालाइसिसको भिडियो पनि लिएर आउँछौँ। सो त्यसमा चाहिँ हजुरहरूले चाहिँ हामीलाई यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ है। ल अब हामी हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यो हेर्नतर्फ नै लागौँ। र एउटा अर्को इम्पोर्टेन्ट कुरा छ है, हाम्रो चाहिँ अब यही पर्सि 18 गतेदेखि चाहिँ फ्री क्लासेसहरू जुन हामीले भनिराखेका छौँ त्यो क्लासेसहरू चल्नेवाला छ, डेमो क्लासेसहरू है। सो यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँनिर यो देखाइएको क्युआर कोडमा हजुरहरूले फ्रीली यो वाट्सएप ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। यो वाट्सएप ग्रुपमा जोइन गरिसकेपछि चाहिँ तपाईँहरूलाई 18 गते बेलुका चाहिँ हाम्रो 7 देखि 9 सम्म हुन्छ होइन, 7 देखि 10 सम्म पनि हुनसक्ला, जे होस् 7 बजेबाट चाहिँ स्टार्ट हुन्छ। हजुरहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ। फ्रीमा 3 दिनको डेमो क्लासेस हुन्छ। त्यसपछि म फर्दर मोर सिक्छु जस्तो लाग्छ भने हजुरहरूले चाहिँ पे गर्न पनि सक्नुहुन्छ, फर्म भरेर रजिस्टर गर्न पनि सक्नुहुन्छ है। सो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यहाँ दिएको यो क्युआर कोड जुन छ यो क्युआर कोडमा चाहिँ हजुरहरूले चाहिँ स्क्यान गरेर चाहिँ जोइन गर्न सक्नुहुन्छ। र तपाईँहरू यदि हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि हजुरहरूले सम्पर्क गर्न चाहिँ सक्नुहुन्छ है। अब शुक्रबार शनिबार अलिकति लेट तपाईँहरूलाई रिप्लाईहरू आइराखेको हुन्छ, जे होस् इन्ड अफ the डेसम्म चाहिँ रिप्लाई आउँछ। सो एकदमै हतार नगरिकन रिप्लाईको चाहिँ मजाले वेट गरेर बस्न सक्नुहुन्छ है त। ल अब हामी हजुरहरूको स्टक क्वेरिजतर्फ लागौँ, त्यसपछि ओभरअल हामी अरू कुराहरू डिस्कस गर्छौँ है। ल हामी यहाँ अब टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। Thank you so much sir, keep up the good work भन्नुभएको रहेछ। Thank you so much Laxmiji for good comments है। Good analysis, thank you so much sir भन्नुभएको छ। You're welcome Bimaljang Thapaji. Thank you so much sir भन्नुभएको रहेछ। You're welcome Eliza Nepalji है। Very good analysis Bhagwati and SHEL भनिदिनु न भन्नुभएको छ। भगवतीमा हेरौँ है त। ल भगवतीको ओभरअल अहिलेको हामीले कुरा गर्ने भने के छ त भगवतीको ओभरअल होइन सेटअपको बारेमा हामी कुरा गरौँ है त। भगवती के छ, फन्डामेन्टल ठिकै छ, नराम्रो छैन। ओभरअलमा एकदमै लो क्याप स्टक हो है, मजाको एउटा बेस्ट मोमेन्टम रिजनमै छ, एकदमै माथि बढेर गइसकेको पनि छैन लो क्याप स्टकमा, किनभने अलरेडी नै प्राइस माथि हो नि त यसको त होइन। 2024को लगभग अब स्टार्टिङ फेजदेखि नै अहिले हामी 2025को जुन स्टार्टिङ फेजमा छौँ, लगभग यो एक वर्षको टाइम फ्रेममै यो स्टक त बेस्ट रिजनै 850मा बनाएर बसेको छ भनेपछि बजारको मोमेन्टम अनुसार ठिकै पोजिसनमा छ यो स्टक भनेर भन्न मिल्छ। 880को चाहिँ तपाईँहरूले स्ट्रिक्ट स्टप लस चाहिँ सेट गर्नुपर्छ यदि यो स्टकमा ट्रेड गर्ने हो भने 1080को चाहिँ टार्गेट छ है यसमा चाहिँ। अर्को एसएचइएलमा के छ हेरौँ है त। ल एसएचइएलको अहिलेको प्रेजेन्ट कन्डिसन चाहिँ हामीले ट्र्याक गर्ने हो भने मोमेन्टम नर्मल छ, तर 290देखि 300को रिजन भनेको चाहिँ अहिलेको लागि हामीले यसमा बाई जोन भनेर सेट गर्न सकिन्छ है। So this zone is known as buy zone यसको लागि चाहिँ। र हाम्रो लागि क्लियर रेसिस्टेन्सको कुरा गर्ने हो अहिलेको प्रेजेन्टली भने चाहिँ यसको कहाँनिर छ भन्दाखेरि चाहिँ तपाईँको फर्स्ट रेसिस्टेन्स 350को लेभलमा छ भने सेकेन्ड चाहिँ 370को रिजनमा देखिन्छ हाम्रो सिंगती हाइड्रो पावर। यो पनि फन्डामेन्टल एभरेज not bad है, एकदमै वर्स कन्डिसन्समा चाहिँ छैन, ठिकै छ, एभरेजमै छ। Thank you sir हजुरको सपोर्टको लागि भन्नुभएको रहेछ। You're welcome Amar Karkiji है। सानवी इनर्जीको major broker holding with average price भनिदिनु न, thank you so much sir भन्नुभएको रहेछ। You're welcome है। ल हामी अब सानवीको के छ हेरौँ है त। अब यो त लेटेस्ट आइपिओ न भयो। ल ठिक छ, हामी 1 मन्थ्समै लगेर हेरिदिउँ होइन, ओभरअल डेटा नै आउँछ नि त। ल सानवी इनर्जीको के छ त, एकदमै अहिले ल्याग गरिराखेको छ जस्तो छ। वेबसाइट्स ठिकै छ, केही छैन, हामी वेट गरेरै भए पनि हेरौँ। ल सानवीमा के छ भन्दा 62ले हिजोको नै बाई हुनुपर्छ होइन, मेजोरिटी बाई भनेको 9830 युनिट्स है। सो यहाँ चाहिँ हामीले 878को एभरेजमा पाएका छौँ।
22 नम्बरको छ 66,000 युनिट्स। अरू यहाँनिर हजुरहरूले पढ्नु होला, त्यही हो 880 to 910को एभरेजमा चाहिँ हामीले पाइराखेका छौँ है त। सो ओभरअल चाहिँ okay, please suggest your best to short term stock. Short term stock, long term stock पर्सपेक्टिभबाट हामीले मेजोरिटी यहाँ सेयरै गर्दैनौँ होइन, किनभने त्यो स्टक प्रमोट गरे जस्तो यताउता त्यस्तो हुन्छ। सो हजुरहरूले कुनै सेक्टरको स्टकहरू के छ भन्नुभयो भने चाहिँ हामीले हजुरहरूलाई सोधेर भनिराखेको हुन्छौँ होइन। सो अरू चाहिँ फर्दर मोरको लागि चाहिँ अब कि त एडभाइजरीमा जानु पऱ्यो कि कन्सल्टेसनमा जानु पऱ्यो है, नभए चाहिँ हाम्रो ओभरअल त्यसरी स्पेसिफिक हजुरहरूलाई चाहिँ भनेका छैनौँ है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई है। Thank you sir भन्नुभएको छ, you're welcome. एनएमआइसीको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एनएमआइसीमा के छ हेरौँ है त अवस्था। ल एनएमआइसीको ओभरअल हेर्ने भने ठिकै छ, ओभरअल 1600 सस्टेन गरुन्जेलसम्म 1730देखि 1770सम्मको टार्गेट वान छ है। एनआरआइसीको लङ टर्म टार्गेट भनिदिनु न भन्नुभएको छ। एनआरआइसीको हजुरको लागि लङ टर्म पर्सपेक्टिभबाट यो स्टकको ओभरअल टार्गेटको कुरा गर्ने हो भने अब अलमोस्ट तपाईँको 1560 सस्टेनसम्म राम्रै छ, 1800सम्मको राउन्ड अफमा एउटा टार्गेट बन्छ है लङ टर्ममा। बिएचएल एकुमुलेट भइरहेको हो सर, होल्डिङ हेरिदिनु न भन्नुभएको छ। अब बिएचएलको मैले रेगुलरली कुरा गरिरहेको हुन्छु होइन, बिएचएलमा कस्तो अवस्थामा किन्ने भनेर। अहिलेलाई चाहिँ होल्डिङ चाहिँ नर्मल छ, अब ब्रेकआउट भएपछि नै किन्दा बेटर होला है बिएचएलमा, एकचोटि याद गरौँ है। सेम सप्लाई भएका स्टकहरूको प्राइस सिमिलर हुन्छ कि कस्तो हुन्छ सर? यो एमसिएचएल सिमिलर सप्लाई भएका स्टकहरूभन्दा तल नै छ। सो यो हिसाबले त्यो तपाईँको कम्प्लिटली नै रङ डिसिजन हुन्छ है, त्यसरी कम्पेयर गर्नै मिल्दैन है। अब त्यो स्टक वाइज मोमेन्टम वाइज जस्तै तपाईँको एमसिएचएल कति छ, जम्मा जम्मी 10 लाख 11 लाख किता छ होइन। बिपिसिएल कति होला अहिले ओभरअल पब्लिकमा भनेको 3 करोड किता प्लस छ नि त होइन। अब ए यो यत्रो ठुलो कम्पनी त यहाँ पुगेछ, यो सानो कम्पनी यहाँ किन्छु भनेर चाहिँ त्यसरी त हुँदैन। ओभरअल चाहिँ तपाईँले पोजिसन हेर्न जान्नु पऱ्यो है। जस्तै अब एमसिएचएलको पोजिसन के छ, मजाले सेलिङहरू आइराखेको छ, किन्ने नै हो भने 580को ब्रेकआउट सस्टेन भएपछि 640को टार्गेटमा 520को स्टप लसमा त्यसरी हेर्दा चाहिँ भयो। एकदमै क्यालकुलेटेड रिस्क लिने है, त्यसरी त हिसाब गर्नै मिल्दैन। नमस्कार सर, सिक्लेसको बाई गर्न मिल्छ भन्नुभएको छ। ओके, सिक्लेसको बाइङको लागि चाहिँ हजुरले हेर्दै हुनुहुन्छ भने यो स्टकमा चाहिँ के छ भन्दाखेरि ओके 980 आसपास आएर सस्टेन गऱ्यो भने ठिकै हुन्छ है, सस्टेन भएन भने चाहिँ बेच्ने हो। सप्तकोशीको सेलिङ भनिदिनु न, रेगुलर भ्युवर भन्नुभएको छ, thank you so much है। ल सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको लागि हाम्रो सेलिङ टार्गेटको हामीले कुरा गर्छौँ भने यसको हाम्रो सेलिङ टार्गेट भनेको 1140देखि 1190सम्मको एरिया चाहिँ हामीले सेट गर्न मिल्छ है। सो एभ्री सेक्टरको two best stock for mid term please भन्नुभएको रहेछ। हजुरले भोलिको भिडियोमा कमेन्ट गर्नु है। सो भोलि चाहिँ हामीले सेक्टर वाइज एनालाइसिस लिएर आउँछौँ, त्यही बेला हामी मेन्सन गरौँला है त। हेलो सर नमस्कार, एचआरएलको राइट सेयर प्रोसेसमा छ कि छैन? यस, राइट सेयरको कुरा त आइरहेको छ त होइन, एनआरआइसीको पनि एचआरएलको पनि। एचआरएलले 15 ज्यान 2025मा दिएको बोनस खातामा कहिले आउला भन्न सक्नुहुन्छ कि भन्नुभएको छ। यो चाहिँ अब बोर्डबाट आउने कुरा हो, त्यसको लागि तपाईँले रेगुलरली न्युजहरूमा ट्र्याक गर्नुहोस्। हाम्रै फेसबुक पेज छ बुल हाउस इन्भेस्टमेन्ट भनेर, त्यहाँनिर केही लिस्ट भएपछि हामीले त्यो पनि हालिदिइराखेको हुन्छौँ होइन। सो हजुरहरूले चाहिँ फेसबुक पेज, इन्स्टाग्राम पेज, हाम्रो टिकटक छ, त्यहाँनिर मजाले गएर फलो गर्नुभयो भने रेगुलर अपडेट्सहरू पाइहाल्नुहुन्छ है त। Bhupendra Shresthaji, thank you so much for love reactions. एचआइडिसिएल्सको target कति भन्नुभएको रहेछ। एचआइडिसिएलमा हेरौँ है त। एचआइडिसिएल्सको लागि 340को छ है अहिले सर्ट टर्म फर्स्ट टार्गेट। एनएबिबिसीको सपोर्ट कतिमा छ सर नमस्ते भन्नुभएको छ, नमस्कार है। ल एनएबिबिसीको सपोर्टको कुरा गर्ने हो भने मेजर सपोर्ट 1500को छ, मेजर रेसिस्टेन्स अहिलेलाई 1800को छ है। सानिमा, प्रभु, शिवम, बिएचएल, ओके एचबिएलको बारे भनिदिनु न, thank you so much भन्नुभएको रहेछ है। Sanima bank fundamental very good stock, मजाको सस्टेन छ होइन। अब 360 65तिर आयो भने एकदमै बेटर हो फर्स्ट एकुमुलेसन्सको लागि, राम्रो positions, good stock, double digit तपाईँले डिभिडेन्ड एक्सपेक्ट गर्न सक्नुहुन्छ सानिमा ब्याङ्कबाट है त। प्रभु ब्याङ्कको कुरा गर्ने भने फन्डामेन्टल अब इन कम्पेरिजन ठिकै छ होइन, 220 25तिर आयो भने नेगोसिएट गर्न मिल्छ, 260देखि 70को टार्गेट वान है त। अर्को के छ हाम्रो शिवम सिमेन्ट। ल शिवम सिमेन्ट्समा चाहिँ तपाईँले अब 620को स्टपलस राख्ने भए मिल्छ। बेस्ट एकुमुलेसन चाहिँ 580 to 600को हुनसक्छ शिवम सिमेन्टमा है। एचबिएलको बारेमा, एचबिएल चाहिँ अहिले भन्दा नि अब यसको एफपिओ लिस्ट हुन्छ नि, त्यसपछि चाहिँ हेर्दाखेरि अलिक बेटर हुन्छ कि जस्तो लाग्छ। सो सोच्नु होला है, अलिकति सप्लाई बढ्छ नि त। सानबीको अब सेल गर्ने बेला आएको हो भन्नुभएको छ। सानबीमा अलिकति भल्युम वाइज हामीले ठिकै पायौँ हिजो होइन। सो अब अलिकति रिस्क टेकर हो भने यो क्यान्डल स्टिकको बडी लो जहाँ छ 860 होइन, 860भन्दा बिलो आउँछ भने चाहिँ हजुरले यो स्टकमा सेलिङको लागि हेर्ने, त्यो लेभलभन्दा माथि बसुन्जेल चाहिँ म होल्ड गर्छु है भन्नु पनि सक्नुहुन्छ है। सो ओभरअल त्यति गर्न चाहिँ मिल्छ। ओभरअलमा त्यस्तो गर्दाखेरि हाम्रो ठिकै आउँछ भनौँ न आउटकम है, किनभने अब आइपिओ परिसकेको स्टक रिस्क टु रिवार्ड त्यति मजाले हामीले डिप क्यालकुलेसनमा जानु पर्दैन है त। एमडिबीको बाई रेन्ज, एमडिबीको बाई एनालाइसिस। ओके, एमडिबीको बाइङको लागि अब इन्स्ट्यान्ट स्टप लस 650को राखेर गर्ने भए हुन्छ। मेजर एकुमुलेसन जुन 615 बिलोको छ, टार्गेट 1 720, टार्गेट 2 770 है। सानीमा कतिसम्म किन्दा हुन्छ ठिक होला भन्नुभएको रहेछ। सानीमा ब्याङ्कमा भन्नुभयो होला होइन। सानीमा ब्याङ्कको फर्स्ट एकुमुलेसन यही हो, 350, 55, 60, 60 त्यही रेन्जमा चाहिँ नेगोसिएट गर्न सकिन्छ है। क्रेस्ट र ओएमपिएलको सेलिङ टार्गेट प्लिज भन्नुभएको, ल हेरौँ है त। ल क्रेस्ट माइक्रोको तपाईँको फर्स्ट सेलिङ टार्गेटको कुरा गर्ने भने 1460को छ होइन। ओएमपिएलमा पनि यही आयो 1560 to 80 है। एनएमआइसी 1800 डब्लुएसिसी छ, के गर्ने भन्नुभएको छ। ल एनएमआइसीको 1800को डब्लुएसिसी छ भने अब फ्लक्चुएसनमा 1760को रिजनलाई ब्रेक गरेन भने लस बुक गर्ने, त्यसको ब्रेकआउट गर्छ भने मजाले त्यसपछि 1800 होइन 1930तिरको टार्गेट राख्ने है। सो फर्स्ट रेसिस्टेन्समा चाहिँ तपाईँले याद गरौँ है त। एचपिपिएलको बाइङ जोन भन्नुभएको छ। ल एचपिपिएलको हामीले बाइङ जोनको कुरा गर्ने भने यसको लागि तपाईँको फर्स्ट टार्गेट भनेको यही इन्स्ट्यान्ट देखिन्छ 560 to 80को रिजन, तर स्टप लस 480लाई सेट गर्नै पर्छ है। सानबीको मेन्सन भइहाल्यो। सास बाई गर्दा कस्तो छ? सास फन्डामेन्टल अब भेरी गुड स्टक है, फन्डामेन्टल केही पनि त्यस्तो हामीसँग सेकेन्ड अप्सन छैन भनौँ न, एक हिसाबले हेर्दा बेटर नै छ योसँग अरू स्टक कम्पेयर गर्दा पनि होइन। र टेक्निकल पर्सपेक्टिभबाट चाहिँ अलिकति होइन मेजर रेसिस्टेन्सको छेउछाउ छ, 730सम्मको चाहिँ तपाईँको टार्गेट छ, तर 460, 455 त्यस्तो रिजनतिर आएर सस्टेन भयो भने बाई गर्दा बेटर है। राधीको डिटेलमा भनिदिनु न भन्नुभएको छ। ल राधीमा किन्न मन छ भने तपाईँलाई 760को स्ट्रिक्ट स्टप लस, यो लेभलको स्टप लस एकदमै स्ट्रिक्ट सेट गरेर 900को फर्स्ट टार्गेट राखेर अगाडि बढ्न मिल्छ है। सानिमा ब्याङ्क एडिसन्सको लागि मैले मेन्सन गरिहालेँ, धेरैजनाको क्वेरी छ है सानिमा ब्याङ्कमा। एकचोटि होल्डिङ हेरिदिउँ है त, लङ टर्मको केही छ भने। ल हामी एक वर्षमै गइदिउँ, किनभने लगभग लगभग मैले 7वटा जति कमेन्ट पाएँ है सानिमाको। ल सानिमामा के छ? ओके, सबैभन्दा ठुलो होल्डिङ 33 नम्बर ब्रोकरको रहेछ, लगभग लगभग राउन्ड अफ 14 लाख कित्ता जति छ, 345 to 50को रेन्जमा छ है। सबै मेजर ब्रोकरहरूको 300 लगभग लगभग 40देखि 50को रेन्जमा छ। यो स्टक कतिमा छ अहिले? 375 भने चाहिँ एकदमै माथि पनि छैन होइन। ल ठिकै छ है, जस्ट लङ टर्म पर्सपेक्टिभबाट भेरी गुड स्टक, मैले मेन्सन गरिराखेको हुन्छु बारम्बार, राम्रो रिटर्न पनि दियो होइन हामीले मेन्सन गरेकै ठाउँबाट है। ल 65 बिलो आयो भने नेगोसिएट गर्दा हुन्छ है। Suraj Giriji, thank you so much for love reactions. एचआइडिसिएलको mention भइहाल्यो होइन। एसएचपिसीको बताइदिनु न भन्नुभएको छ। ल एसएचपिसीको बारेमा हामीले मेन्सन गर्ने भने के छ भन्दाखेरि सर्ट टर्म पर्सपेक्टिभबाट हो भने चाहिँ अलिकति समय स्टिल पनि यसले वेट नै भनेर देखाइराखेको छ। अब लङ टर्म पर्सपेक्टिभबाट हो भने त ठिकै नै छ है, नआत्तिनु। अर्को के छ? एनएमआइसी र जिएमएलआई, जिएमएलआईको त मेन्सन भइहाल्यो कि हो होइन हाम्रो। ओके, एनएमआइसीको चाहिँ भएर रहेछ होइन। ल जिएमएलआईमा के छ? ओके, जिएमएलआई त एकदमै इम्पोर्टेन्ट सपोर्टमा छ, यसलाई भत्कायो भने 2000तिरको टेस्ट आउन सक्छ। सो अलिकति कुर्दा नै बेटर होला जस्तो देख्छु है म चाहिँ। निफ्राको बाइङ हेरिदिनु त सर भन्नुभएको छ। निफ्रामा ठिकै छ त, 290तिर आयो भने एकुमुलेसन सुरु गर्दा हुन्छ। अपीको हेरिदिनु न, यो स्क्रिप्ट के यो बुलमा 400 पुग्ला त? ल अपी के हुन्छ, 400 पुग्ला त मजाले, बुल मोमेन्टमभरि 400 त नपुग्ने त कुरै छैन, 400 त मजाले पुग्छ है, 400 चाहिँ मजाले पुग्छ। 375 भनेको चाहिँ यसको एकदमै स्ट्रगलिङ जोन हो, त्यो चाहिँ याद गरौँ है। राम्रो एनालाइसिस सर हेर्दैछु भन्नुभएको छ, thank you so much है। एनआइएल हेरिदिनु न सर भन्नुभएको छ। एनआइएलमा के छ ल?
एनआइएलको कुरा गर्ने हो भने ओभरअल ठिकै छ, मिड टर्म पर्सपेक्टिभबाट नराम्रो छैन। 800को टार्गेट 1 छ भने 920को टार्गेट 2 है। सोनापुर एक्जिट गर्दा हुन्छ, बढेको बेला बेच्नु पऱ्यो नि, आज बेचेर त के गर्ने हो र होइन। 520को स्टक अब तपाईँको 40 रुपियाँ घटिसक्यो, फेरि इनिसियल बेसमा आइसक्यो, 460 टु 70बाट फेरि एउटा बाउन्स दिन्छ। बेच्ने मन लाग्यो भने 510देखि 15को ब्रेकआउट दिएन भने अनि बेच्ने है। सो राइजमा बेच्ने है, घटेको बेला भन्दा पनि यसरी चाहिँ, किनभने यसमा त अहिले इन्स्ट्यान्ट स्टप लस हिट हुने पोटेन्सियल छैन नि। फेरि सबै बढेको बेला बेच्ने रहेछ, घट्दाखेरि केही नबेच्ने भन्ने खालको स्ट्राटेजीले चाहिँ काम गर्दैन। तर स्टक हेरी हेरी इन्डिभिजुअल होइन कस्तो छ पोजिसन त्यसलाई हेरेर ट्र्याक गर्ने है त। Thank you sir भन्नुभएको छ, you're welcome हाम्रो शत्रुधन बदेलजी है। Shishir Suryawanshiji thank you so much for love reactions. Sahayogi Yatra thank you so much for love reactions. Suraj Paudelji हजुरलाई पनि thank you so much for love reactions. Lekhraj घिमिरेजी हजुरलाई पनि thank you so much. र Shekhar बिओलीजी thank you so much for love reactions है त। ल thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई सबैजनाले लाइक पनि गर्नुहोला र सबैजनाले यो भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यहाँनिर तपाईँहरूले चाहिँ यो होइन सो मोरमा जानुभयो भने चाहिँ यहाँनिर हाम्रो इन्स्टाग्रामको पेज, हाम्रो फेसबुकको पेज है, जस्तै यहाँनिर हामी जान सकिन्छ है, सबै नै छ है यहाँनिर हाम्रो फेसबुकको पेजहरू। यहाँनिर चाहिँ हामीले होइन टप 5 जस म्युचुअल फन्डहरूले के के होल्ड गरिराखेको छ भन्ने कुराहरूदेखि लिएर होइन स्टकहरूको बारेमा होइन ओभरअल सबै कुराहरू डिटेली हालिराखेका हुन्छौँ। यदि तपाईँहरूले चाहिँ हामीलाई फलो गर्नुभएको छैन भने चाहिँ बुल हाउस इन्भेस्टमेन्ट भनेर चाहिँ हाम्रो पेज सर्च गरेर फलो गर्न सक्नुहुन्छ। टिकटक, इन्स्टाग्राम सबैमा हजुरहरूले फलो गर्नुहोला यहीँबाट है त। र अब पर्सिबाट हाम्रो फ्री अनलाइन डेमो क्लासेसहरू चल्दैछ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ दिएको यो क्युआर कोडमा चाहिँ हजुरहरूले स्क्यान गरेर चाहिँ जोइन गर्न सक्नुहुन्छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान।